आज अविस्मरणीय दिन, अविस्मरणीय दिन, तर बोल्ने दिन होइन, नाच्ने दिन, गाउने दिन, रमाइलो गर्ने दिन। तर केही न केही फेरि बोल्नै पर्ने, बोल्न नपर्ने पनि बोल्नै पर्ने जस्तो लाग्यो। आज हामी 17औं वर्षमा यो अविस्मरणीय दिन मनाउँदै गर्दाखेरि यो दिन मलाई सानो कथा जस्तो लाग्छ, अस्ति भर्खर जस्तो लाग्छ। आज 17 वर्ष भइसकेछ। 17 वर्षको यो दौडानमा धेरै सदस्यहरू जोइन भए, सबै कति छोड्दै गए, कति लामो समयसम्म अझैसम्म बसिरहेका छन्। मैले यहाँ सम्मान गर्नुपर्ने भन्दाखेरि सबै उत्तिकै छन्, सबैले त्यही रूपले काम गरेका छन्, सबैको सहयोगले नै आज सोसल जर्नी 17औं वर्षमा गएको हो। एकजनाले मैले मात्र गरेर भएको होइन। त्यस कारणले विभिन्न कालखण्डमा काम गरेका, जोइन भएका सबै कर्मचारीहरू, सबै सदस्यहरू त्यो बेलाको परिवार थिए। जब छोडेर गए तिनीहरू एउटा सम्बन्ध, एक किसिमको भाइचाराको सम्बन्धको रूपले छन्। तिनीहरूसँग पनि मेरो सम्बन्ध सधैँ सधैँ सबैसँग राम्रो छ। यहाँबाट मैले कुनै पनि स्टाफहरूलाई यो 17 वर्षको अविरालमा कसैलाई निकाल्न परेन र कुनै सबैसँग यो 17 वर्षको अवधिमा कुनै सङ्घ संस्थालाई पैसा तिर्दाखेरि विवाद भएन। यो हाम्रो एउटा सफलताको सूत्र हो। सबैको सहयोगले आज यहाँ आउँदाखेरि, यो 17 वर्षमा आउँदाखेरि, त्यस कारणले यो लामो समयसम्म काम गर्नेहरूलाई मैले यो आज त्यो सम्मानको रूपले सम्मान दिएको हो। सबै मात्र, सबैको उत्तिकै मेहनत छ, सबैको उत्तिकै सहयोग छ। त्यस कारणले आज मैले पाएँ, उसले पाएन भन्नु केही छैन, किनभने लामो समयसम्म गर्नेले त्यो डेडिकेटेड लामो परिवार बन्यो त्यो। अब मैले यहाँ धेरै बोल्नु आवश्यक पनि छैन। खुसी यो के भन्दाखेरि म एउटै कुरो के भन्न चाहन्छु भने तपाईँहरू सफलता कसरी हुने भन्दाखेरि कसैको मन जितेर हुने हो। मैले आज युरोप गएँ, ट्रेकिङमा खुसी बनाएँ, उसको मन जितेर म यो इटाली गएँ, इटालीमा मन जितेर फेरि मैले पैसा ल्याउने काम गरेँ। यहाँ आएर फेरि कसैको मन जितेर अमेरिका गएँ, अमेरिकामा पनि पहिले अरू साथीहरूलाई मन जितेर नेपाल आएर ट्रेकिङ सञ्चालन गर्दा पनि मैले विदेशी साथीहरू, तपाईँहरू सबैको कामलाई मन जितेर यो दौरानमा सबैलाई समेट्न सकेर लगेको हो। त्यस कारणले के भन्दाखेरि तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने कामलाई इमान्दारीको साथ मन जितेर गर्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ। काम गरुन्जेल इमान्दारी साथ, होसियारी साथ अरूको मन जित्नु भयो भने तपाईँ सफलता हुनुहुन्छ, तपाईँले पाएको चाहनुहुन्छ। त्यस्तै कम्पनीमा काम गर्ने सबैजनाले किन कम्पनीप्रति वफादार भएपछि त्यो घर बलियो हुन्छ, बलियो घरको परिवार भएपछि हामी आफै बलियो हुन्छौँ। त्यस कारणले गर्दाखेरि मन जित्नको लागि इमान्दार साथ, होसियारी साथ, टिमवर्कमा सबैसँग मिलेर एकअर्कामा सँगै मनमुटाव नगरेर काम गरिदिनुहोस्। सोसल जर्नी बढ्छ, बलियो हुन्छ, यो बलियो घरको हामी परिवार बन्छौँ अनि त्यसैमा हामीलाई गर्व हुन्छ। त्यतै भन्दै म आज रमाउने दिन हो, रमाउँ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।